आजको यस शैक्षिक गोष्ठीमा मेरो केही सुझावहरू छन्। हामीले नतिजा प्राप्त गर्नको लागि अरू जेसुकै भने पनि हामी करिकुलमको कुरा गरौँ, टिचिङ मेटेरियलको कुरा गरौँ, भवनको कुरा गरौँ, अरू हामी सिद्धान्तको जति कुरा गरे पनि पढाउने शिक्षकले हो। त्यसो भएको हुनाले शिक्षकले असाध्यै मरेर, शब्द के प्रयोग गरौँ म, समर्पित भएर पढाउनुपर्छ, अनि मात्र नतिजा सुधार हुन्छ। म आम शिक्षकहरूलाई त्यो एउटा सुझाव, किनभने गत साल हाम्रो एसईको नतिजा अलि बिग्रियो, हामी झस्क्यौँ, अनि यो साल हामीले अलि पढाएछौँ, नतिजा त भत्ते आयो नि, 24-25% वृद्धि भएछ। त्यसो भएको हुनाले सबभन्दा मुख्य कुरा चाहिँ टिचरले समर्पित भएर पढाउने नै हो, त्योभन्दा अरू विकल्पै छैन। मजासँग पढाउने हो, विषयवस्तु यी यावत कुराहरूलाई चाहिँ मध्यनजर गर्दै पढाउने हो, त्यहाँबाट नतिजा सुधार हुँदै जान्छ। यसको प्रत्यक्ष उदाहरण भनेको निजी विद्यालय। निजी विद्यालयमा मरेर पढाइन्छ, नतिजा पनि अब्बल छ। त्यसै गरी अर्को के छ मेरो भने टिचरहरूलाई हौसला चाहिन्छ, मोटिभेसन चाहिन्छ। त्यसको लागि प्रत्येक वडामा सबै टिचरहरू, आम टिचरहरू सहभागी हुने गरी एउटा भेला गर्नुपर्छ त्यो गाउँपालिकाको आयोजनामा। त्यसको खर्च त्यो 50,000 अघि सरले भन्नुभएको थियो, त्यो लिटर विद्यालयलाई दिएको छ नि, त्यसबाट खर्च गर्न सकिन्छ त्यो। र टिचरहरूलाई के के भन्नुपर्छ त्यहाँ पालिकाको तर्फबाट त्यहाँ भनिनुपर्छ। अनि त्यसो भयो भने हामी सबै टिचरहरू त्यहाँ इन्क्लुड हुनु पाउँछौँ। अहिले जस्तो अघि नै भ्रमणको कुरा आएको थियो, पालिकाले पहिला पहिला भ्रमण लाँदा प्रहरीहरूलाई लानुहुन्थ्यो, त्यसमा टिचरहरूको अलिक केही गुनासो थियो। अहिले वडाबाट सबै टिचरहरूलाई लाने गरिएको छ, असाध्यै राम्रो छ। त्यसै गरी यस्ता गोष्ठीहरूमा, यस्ता भेलाहरूमा अरू टिचरहरूले पनि सहभागिता खोज्छ। त्यसो भएको हुनाले वडा स्तरीय यस्ता कार्यक्रम सञ्चालन गर्नुपर्छ र टिचरहरूलाई मोटिभेसन गर्न एकदम जरुरी छ, ताकि त्यो बिरालोलाई घन्टी लाउने ठाउँमा त टिचर छ नि, त्यो बिरालोबाट बच्नको लागि मुसाहरूले घन्टी लाउने ठाउँमा त त्यो मुसाले कसले घन्टी लाउने, घन्टी त मुसाले लाउने होला, त्यहाँ त टिचर छ नि, घन्टी लाउन सकेन भने त मुसा त मर्छ। हो, घन्टी लाउने हामी टिचर हो, हामीलाई मोटिभेसन चाहिन्छ। त्यसै
शिक्षा सदन लगायत राइजिङ स्टार लगायत सबै विद्यालयहरूबाट उत्पादित विद्यार्थीहरूले बेनीघाट रोराङ गाउँपालिकाको शिक्षाको शैक्षिक उपलब्धिलाई उच्च राखेको छ। त्यसो हुनाले म सर्वप्रथम गाउँपालिकाले अत्यन्त राम्रो गरिरहनु भएको छ, सुगन्धित गरिरहनु भएको छ, अनुपम गरिरहनु भएको छ। संस्थागत विद्यालय र सामुदायिक विद्यालयलाई विभेद नगर्नको लागि म अनुरोध गर्दछु। विभेद त गर्नु भएको छैन। संस्थागत विद्यालय र सामुदायिक विद्यालयलाई सँगै एउटा रथको दुईवटा पाङ्रा जस्तै गरिकन लान जरुरी छ। किनभने म पनि पहिला सरकारी विद्यालयमा 20-21 वर्ष हेडमास्टर भएर मेरो रिटायर लाइफपछि म आफ्नो शिक्षण सिकाइ क्रियाकलापको काम म ब्राइट फ्युचरमा गरिरहेको छु। मैले सर्टकटमा विद्यालयहरूमा धेरै घटनाहरू हुने, बालबालिकाहरू समस्यामा पर्ने र अलिकति औषध उपचारको समस्याहरू भएकोले विद्यालयले फर्स्ट एड किटको व्यवस्था गरिदिए हुन्थ्यो भन्ने म चाहन्छु। अनि हाम्रो गाउँपालिकाभित्र यस्तो राम्रो राम्रो र अरू छिमेकी गाउँपालिकाहरूमा यस्तो राम्रो राम्रो स्थानहरू रहेछ, जुन ठाउँमा बिहान उकालो लाएर म तलबाट माथितिर आइरहँदा मेरो मानसिकता नै उच्च भयो, यस्तो रमाइलो यस्तो ठाउँ रहेछ। त्यस कारणले विद्यालयहरू मादल बजाउने, गीत गाउने, फर्कने र भ्रमण भन्दै इलाम पुग्ने, पोखरा जाने कार्यक्रमलाई रोकेर हाम्रै गाउँको पालिकाभित्रैकै स्थानहरूमा लघु भ्रमणको व्यवस्थापन गर्नु पाए राम्रो हुन्थ्यो भन्ने म चाहन्छु। र हाम्रो संस्थागत विद्यालयमा पढाउने अभिभावकहरूको सचेतना कार्यक्रमलाई पालिकाले अन्तर्क्रिया गरिदियो भने संस्थागत विद्यालयमा पढिरहँदा अभिभावकहरू खुसी छन् कि छैनन्, तितामिता कुराहरू के छ भन्ने हजुरहरूले थाहा पाउनुहुन्थ्यो र तपाईँहरूलाई अभिभावक सम्बन्धी कार्यनीति बनाउन सजिलो हुन्थ्यो भन्ने पनि म राख्न चाहन्छु। र मैले चाहिँ आफ्नै विद्यालयलाई, हाम्रै विद्यालयलाई मध्यनजर गर्दै ब्राइट फ्युचरको आफ्नो बाध्यताका कारण भौतिक निर्माणको चाहिँ काम अथवा विद्यालयको भवन अलि कमजोर छ, सानो कक्षा कोठा छ, बच्चा बच्चीहरू अत्यन्त खचमच भएर खाँदिएर बस्नु परेको अवस्था छ। हजुरहरूको गाउँसभामा कार्यविधि परिवर्तन गरेर, नीति नियम परिवर्तन गरेर भए पनि हुन्छ भने संस्थागत विद्यालयहरू पनि भौतिक पूर्वाधार विकासमा आंशिक बजेट छुट्याइदिए राम्रो हुन्थ्यो भन्न चाहन्छु। र खेलकुद, छात्रवृत्ति लगायतका विद्यार्थी हितका कार्यक्रमहरू गरिरहनु भएको छ, अझ थपिदिनु भए राम्रो हुन्थ्यो।
यासी कक्षा 8 र 12 कक्षामा।
शिक्षकहरूले शिक्षकको मनोबल उच्च राख्ने वातावरण सिर्जना अलि राम्रै तरिकाले हुन त भइरहेको छ, योभन्दा अलिकति राम्रो तरिकाले भएदेखि अलिकति राम्रो हुने थियो भन्ने एउटा कुरो भयो। अर्को कुरो सरुवाको कुराहरू हाम्रो गाउँपालिकामा प्रशस्त आउँछन्, धेरै टिका टिप्पणीहरू पनि भइरहेको छ। सरुवा गर्दाखेरि सम्बन्धित निकायले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र अन्य विद्यालयसँग सरोकार राख्ने व्यक्तिहरूसँग छलफल गरेर सरुवा गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र तेस्रो कुरो छ, कक्षा 1 देखि 5 सम्म पनि विषयगत शिक्षकहरू उपलब्ध हुनुपर्छ भन्ने मेरो मान्यता छ। स्थानीय तहले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ सबै ठाउँमा सक्रिय रूपले स्थानीय तहले त्यसलाई नियन्त्रणमा लिएको जस्तो मलाई लाग्दैन। स्थानीय तहले ती शिक्षक अभिभावक सङ्घ र विद्यालय व्यवस्थापन समितिलाई सक्रिय बनाउनको लागि आफ्नै नियन्त्रणमा लिएको जस्तो गर्नुपर्छ जस्तो लाग्छ मलाई। अर्को कुरो छ, प्रहरको नियुक्ति गर्दाखेरि नियमअनुसार गर्नु पर्यो। काहीँ काहीँ मैले प्रहरको नियुक्तिमा लिएर विवाद खडा भएको पनि हामीहरूले सुन्न आएको छ। त्यसलाई चाहिँ नियमअनुसार, नियमले के भन्छ त्यही अनुसार गर्नुभयो भने राम्रो हुन्छ।
10सम्मको लागि राख्न पाए हुन्थ्यो होला। 1-3 को बच्चाहरूलाई चाहिँ आफ्नै बुवा आमासँग नै उनीहरूले खुसी हुन्थ्यो होला। र बरु त्यो आवासीय विद्यालयहरूलाई विद्यालयमा अलिकति चाहिँ निगरानी गर्नु पर्यो। मेरो एउटा सुझाव त्यो छ। पञ्चकन्या माविमा चाहिँ अब अहिले 6, 8, 10 लाई चाहिँ खाना भइरहेको छ। अब 4 देखि 10 सम्मको लागि टाढाका विद्यार्थीलाई चाहिँ बिहानको एक छाक खाना खुवाउने व्यवस्था मिलाउन सक्यो भने विद्यार्थीलाई उपस्थित दर बढ्थ्यो जस्तो लाग्छ। अब प्रत्येक वडाका वडा सदस्यहरूलाई काम नभएको जस्तो लाग्छ मलाई। उहाँहरूलाई चाहिँ यो समुदायमा पठाउनु पर्यो, वडा पालिकाले निर्देशन दिनु पर्यो। मिटिङ मात्रै बस्ने होइन कि प्रत्येक समुदायमा गएर शिक्षा र स्वास्थ्यको बारेमा चाहिँ उहाँहरूले जनचेतना जगाउनु पर्छ जस्तो लाग्छ। अनि अर्को कुरा, अनुपस्थित भएका विद्यार्थीहरूलाई चाहिँ कक्षा शिक्षक नै समुदायमा जान मिल्छ कि मिल्दैन, त्यो गएको दिनमा कार्ड बिदा दिन मिल्छ कि मिल्दैन। विद्यार्थी अनुपस्थित भइरहेको छ देखाएको तर जान त एक दिन लाग्छ, अरूलाई कोही भएर कक्षा शिक्षकलाई पठाउनु पाए हुन्थ्यो होला। त्यो पनि एउटा मैले सुझाव राखेँ। अब पालिकाले अनुगमन गर्ने क्रममा अब कर्मचारी कम भयो भन्ने कुरा छ, नपुग भए अपुग भए एकजना कर्मचारी थप्ने एक दुईजना र मासिक एकचोटि चाहिँ प्रत्येक विद्यालयमा कर्मचारी चाहिँ अनुगमन गर्ने व्यवस्था भइदिए धेरै राम्रो हुन्थ्यो। र अर्को कुरा चाहिँ अब धेरै कुरा आइसकेको छ, सीमान्तकृत समुदायको अभिभावकहरू अझै पनि चेतनाको कमी छ। उहाँहरूलाई चाहिँ कुन ठाउँको समुदायमा आवश्यकता छ, 15 दिन लगातार 1-2 घन्टाको होइन कि 15 दिन लगातार वडा शिक्षा समितिले चाहिँ त्यहाँ चाहिँ एउटा अभिभावक शिक्षा कार्यक्रम लागू गर्नु पर्यो। हस्, धन्यवाद।
धन्यवाद सर। पढेर केही हुँदैन भन्ने भाष्य खडा भएको छ। अघि सरले तथ्याङ्क प्रस्तुत गर्नुभयो, मैले तलतिरको भन्दा माथिको 11-12मा खुद भर्ना दर जम्मा 35। अब ब्याचलरको हिसाब गर्नुहोस्, ब्याचलरमा कतिजना पढ्छ। हाम्रो उच्च माध्यमिकबाट अहिले गत साल मात्रै 40 जना भन्दा बढीले 12 पास गरे, 10 जना पनि कलेज गएको रेकर्ड हामी कहाँ छैन। यो सालै 30-35 जना, झन्डै 37, 35, 37 जनाले पास गर्यो। 89%, 90%को हाराहारीमा 12 पास भयो। यहाँ के अरे चन्द्रोदय बहुमुखी क्याम्पस सञ्चालन गर्ने सरहरू हुनुहुन्छ, कतिजना हाम्रा विद्यार्थीहरू त्यहाँ गएका छन्, बाहिर कतिजना गएको छ हामीले हेरिरहेको छौँ। आजको दिनसम्म म कलेज जान लागेको, हामीलाई ट्रान्सक्रिप्ट दिनुहोस् भन्न कोही पनि आएको छैन। रिजल्ट भएको 2 महिना भइसक्यो। बरु जापान जानको लागि 2-4 जनाले सर्टिफिकेट लिन आएको छ। अवस्था यस्तो छ, पढेर केही हुँदैन, बाहिर जानुपर्छ भन्ने भाषा खडा भएको छ। अब त्यसलाई चिर्नुपर्छ होला नि, कसरी चिर्ने? मेरो सुझाव छ, यो वडा स्तरीय जुन अध्यक्षसँग अभिभावक कार्यक्रम छ नि, त्यो कार्यक्रममा कम्तीमा त्यो वडाभित्र पढेर केही गरेका, ठुलो होस् वा सानो, पढेर केही सफलता प्राप्त गरेका मान्छेहरू लगिदिनुहोस्। अनि म पढेर आज म टिचर भएँ, म पढेर आज पालिकाको कर्मचारी भएँ, म पढेर आज चाहिँ यहाँ पुगेँ। हाम्रो वडा नम्बर 7 मा एकजना बस्नेत सर सिडी हुनुभएको होइन, त्यो हामीले देख्यौँ नि फेसबुकमा। हो, उहाँ जस्तो चाहिँ फिगरहरूलाई ल्याइदिनुहोस् वडा वडामा, आज म पढेर यहाँ पुगेँ, त्यो खालको चाहिँ एउटा हामीले गर्न एकदम जरुरी छ। त्यो भयो भने हुन्छ भन्ने लाग्छ।
पालिकामा लागू भएको छ। त्यसको पाठ्यभार अलि विषयवस्तु त धेरै भए तापनि त्यसले समयलाई हेर्दा, त्यसको विषयवस्तुको एउटा मोटोपनलाई हेर्दा त्यसको समयमा हामी कमै समयमा सक्ने र अर्को कुरो त्यो कारणले त्यो पाठ्यक्रम आए पछाडि, लागू भए पछाडि अब हाम्रो विद्यालयमा लागू भएका कम्प्युटर विषय जस्ता अरू अतिरिक्त इच्छाधीन विषयहरू जसले राख्नु आउनु भएको थियो हो त्यो विषयहरू चाहिँ काट्नुपर्ने समयको पाबन्दीले गर्दा त्यसको भारलाई अलिक कम गराएर विगतमा हामीले जसरी लागू गऱ्यौँ त्यसलाई पनि एउटा नियमगत ढङ्गले कटौती गरेर त्यसको समयलाई व्यवस्थापन गर्न सक्दा हामीले कम्प्युटर विषय जस्ता अन्य विषयहरू लागू गर्न सक्थ्यौँ भन्ने मेरो माग। र अर्को माग छ विशेष त जो यो सम्मान अथवा एससी अथवा 12 अथवा 8 अथवा 5 जुन पालिकाले एउटा नर्म्समा एउटा त्यो मूल्याङ्कन गर्ने गरेको छ त्यो चाहिँ सोलो डोलो एउटै टोकरीमा सङ्ख्याको आधारमा के को आधारमा त्यो अलिकति बेस नमिले हो कि त्यसको आधार चाहिँ नर्म्सहरू अलिकति चेन्ज गर्नुपर्छ कि परिवर्तन गर्नुपर्छ कि। विशेष त मैले 8 कक्षा पढ्ने पनि 100%, 3 जना हुँदा पनि 100% त्यो चाहिँ अलिक नमिलेको छ कि त्यसलाई पनि सोच्नुपर्छ कि भन्ने मेरो सुझाव रहेको छ। धन्यवाद।
म्यामहरूमा नमस्कार। मेरो नाम उर्मिला लोहनी, बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 रावलाडा आधारभूत विद्यालयको बाल शिक्षक। मैले मनमा लागेका कुराहरू टिप्पण गरेर ल्याएको छु। यसो एउटा राम्रो विद्यालय बनाउनका लागि मलजल टुप्पाबाट गरिन्छ कि फेदबाट गरिन्छ, पहिलो सुझाव छ। दोस्रो सुझाव, प्रत्येक बाल विकास केन्द्रमा राउन्डिङ टेबलको व्यवस्था हुनुपर्ने। पाठ्यक्रम व्यवस्था भए अनुरूप बेनीघाट रोराङ गाउँपालिका नै व्यवस्था गरे अझै राम्रो हुने थियो कि, एउटा तेस्रो छ। अर्को छ, इसिडी शिक्षकले आफ्नो योग्यता अनुसार अर्को कक्षामा पढाउँदा पारिश्रमिकको के कस्तो सुविधा हुन्छ। प्रत्येक बाल विकास केन्द्रमा सिकाइ क्षेत्र अनुसारको व्यवस्था भयो भने अझै राम्रो हुने थियो कि। बाल विकास केन्द्र वरिपरि धुलोको कारणबाट शैक्षिक सामग्री राख्न समस्या भएको। अर्को, बाल विकास शिक्षकलाई पनि अन्य नमुना विद्यालयमा भ्रमण गराउने व्यवस्था भए अझै राम्रो हुने थियो। बाल विकास शिक्षकलाई पनि प्रावि सरहको सेवा सुविधा दिनुभयो भने अझै राम्रो हुने थियो कि। बेनीघाट रोराङ गाउँपालिका नमुना गाउँपालिका भन्दै गर्दा कता कता मनमा अलि चिसो लाग्छ। हौसला दिनुका सट्टामा मनोबल गिर्ने काम भएको हुँदाखेरि अलिकति हामी सम्पूर्ण बाल विकास शिक्षकहरू चाहिँ दुखित भएका छौँ। अन्य पालिकामा पनि यो सुविधाहरू काटेको भए चाहिँ हामी सन्तुष्टि हुन्थ्यौँ र यस पालिकामा मात्रै काटेको हुँदा चाहिँ हामी धेरै दुखित भएका छौँ। हामी सम्पूर्ण बाल विकास शिक्षकहरूको पालिकामा नमुना मात्र नभएर जिल्लाको नमुना बन्ने आशेमा थियौँ हामी। अन्तमा जग बलियो कसरी जग बलियो नभए घर कसरी बलियो हुन्छ? यो गाउँपालिकाका बाल विकास शिक्षकहरूले खाइ पाइ आएको सुविधा अझै बढेर आउनु पर्नेमा किन घटेर आएको, यो मासबाट नै सुन्न चाहन्छु। हस्त धन्यवाद।
कमी जस्तो पनि मलाई लाग्छ, अलि त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ कि शिक्षक दरबन्दी मिलान गर्दाखेरि शिक्षक दरबन्दीको अलिकति आवश्यकता जस्तो महसुस पनि मैले देखेको छु। विद्यार्थी सङ्ख्याको आधारमा पालिकाले मूल्याङ्कन गर्दाखेरि रमेश सरले भने जस्तै सोलो डोलो रूपमा गर्दाखेरि अलिकति त्यसमा तारतम्य नमिलेको हो कि जस्तो मलाई पनि महसुस भएको छ। त्यसको लागि अलिकति पुनर्विचार गरियोस्। विद्यार्थी सङ्ख्याको आधारमा 5 जना हुनेलाई नि उत्तिकै, 100 जना हुनेलाई नि उत्तिकै मूल्याङ्कन गर्दाखेरि विद्यार्थी, अभिभावक, शिक्षकलाई अलिकति सन्तुष्टि प्राप्त नभएको जस्तो भान पर्न गएको महसुस भएको छ। विद्यालयमा सुधार ल्याउनको लागि अथवा समस्त शिक्षामा सुधार ल्याउनको लागि खट्ने भनेकै शिक्षक हो। शिक्षक इमान्दारी, नैतिकवान, चरित्रवान भयो भने अवश्य पनि त्यस विद्यालयको सम्पूर्ण गतिविधि अगाडि बढाउन सकिन्छ। व्यवस्थापन समिति सक्रिय छ, व्यवस्थापन समितिले त्यत्तिकै लगानी गरेको छ। त्यसो भएको हुनाले हामी त्यस रूपमा अगाडि जान सक्छौँ। त्यसको सम्पूर्ण शैक्षिक सरकारवालाले पनि विद्यालयलाई यो त्यो नभनिकन यस विद्यालयलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ त्यसमा ध्यान दिनुपर्ने मैले महसुस गरेको छु। सबै पक्षबाट सहयोग र सकारात्मक भावना भयो भने त्यो विद्यालय अगाडि बढ्छ जस्तो मलाई लाग्छ। विद्यालय र शैक्षिक उत्थानको लागि हामीले बजेटको पनि अलिकति प्राथमिकता बढाउँदै जानुपर्ने देखिन्छ। प्र 200 300 500 खाएर त्यसको एक दिनको खाजा पनि नहुने, अलि प्रभत्ताको पनि अलिकति व्यवस्था गरिदिए हुन्थ्यो कि। फेरि मलाई त होइन है, मलाई भने होइन यो सबैलाई यो ज्यादै न्यून भएको महसुस हामीले फोरम मार्फत गरिरहेका छौँ।
यति हो सर,
अनि त्यसरी नै एउटा इसिडीमा पनि अलिकति तलब कम भएको इसिडीका शिक्षक साथीहरूको गुनासो छ।
ठिक छ, आफ्नो गर्ने हो।
त्यसको लागि।
कुरा यो हाम्रो विशेष त माथिल्लो भेग अथवा हाम्रो विद्यालय भन्दा पनि प्राथमिक शिक्षकका दरबन्दी भएका सर म्यामहरूले नै माथिल्लो कक्षासम्म चाहिँ पढाउनु पर्ने हुँदाखेरि प्रोत्साहन भत्ताको चाहिँ व्यवस्थापनमा चाहिँ ध्यान दिनुपर्ने हो कि त्यो कुरा रहेको छ। त्यसलाई हजुरहरूले मनन गरिदिनु होला। र अर्को कुरा यो प्रत्येक भनौँ न प्रत्येक वर्ष राष्ट्रपति रनिङ सिल्डमा चाहिँ माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई चाहिँ पालिकामा तल ल्याउनु पर्ने हुन्छ र त्योभन्दा अगाडि 2-4 महिना अगाडि चाहिँ प्रत्येक विद्यालय मावि विद्यालयहरूलाई चाहिँ खेलकुद सामग्रीहरू वितरण गर्ने र त्यस्तै गरी अब गेम शिक्षक या खेलकुद शिक्षकको पनि व्यवस्थापन गरिएको छ भनेको छ। तर पालिका अहिलेसम्म विद्यालयमा एक दिन पनि अब हाम्रो विद्यालयमा आइपुग्नु भएको छैन। यो कुरा के कस्तो रहेको छ? र अर्को कुरा माथिल्लो भेगबाट चाहिँ हाम्रो तलसम्म यो पालिकासम्म चाहिँ विद्यार्थीहरूलाई खेलाउँदाखेरि ल्याउँदाखेरि चाहिँ रकममा चाहिँ अब अनुदान रकम भनेर 40,000 दिने गरेको छ। अब यसमा चाहिँ माथिल्लो भेगबाट आउँदाखेरि धेरै खर्च हुने र विद्यालय भार पनि पर्ने हुँदाखेरि यसमा चाहिँ यो रकममा चाहिँ पुनर्विचार गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र अर्को कुरा यो achievement test for mission to 4 GPA यो कार्यक्रम पालिकाको एकदम राम्रो रहेको छ र अस्ति मात्रै एउटा इक्जाम भयो र त्यसमा चाहिँ अब हाम्रो माथिल्लो भेगबाट बच्चाहरू ल्याउँदाखेरि एकदम समस्या पनि रहेको छ। टाइममा पनि आउन सकिनँ, अर्को किन बस पनि ढिलो हिँड्छ र बेलुका त्यो दिन बस छुट्दाखेरि हामीले माथिल्लो विद्यार्थीहरूलाई माथि पुर्याउन सकिनँ। त्यसको लागि चाहिँ अब अझै त्यसलाई अझै व्यवस्थित तरिकाले कसरी गर्न सकिन्छ त्यो विचार पनि एउटा हजुर मनन गरिदिनु होला। अर्को कुरा यहाँ प्राथमिक तहका मात्रै शिक्षक एक्सचेन्ज कार्यक्रम रहेको छ। अब हुन त सबै विद्यालयमा दरबन्दी मावि दरबन्दी रहेको छैन। माध्यमिक विद्यालयको शिक्षकहरूलाई पनि दरबन्दी भए दरबन्दी नभए पनि माध्यमिक पढाउने कक्षा 9-10 पढाउने शिक्षकहरूलाई पनि केही दिनको लागि चाहिँ एक्सचेन्ज कार्यक्रम सञ्चालन गर्ने हो कि यो एससीको परीक्षाभन्दा अगाडि त्यसलाई पनि मध्यनजर गरौँ। र अर्को कुरा यहाँ प्रत्येक विद्यालयहरूमा चाहिँ अहिले अनुशासन विद्यार्थी भाइ बहिनीहरू अनुशासन हराउँदै गएको छ र यसको लागि चाहिँ अब पहिला जस्तै गरेर केही भनौँ न नैतिक शिक्षा जस्तो विषयहरू राख्न सकिन्छ कि त्यो विषयमा चाहिँ यहाँहरूले मनन गरिदिनु होला। र अर्को कुरा यहाँ स्थानीय पाठ्यक्रम हाम्रो विद्यालयमा रोराङमा छ तर यहाँ पाठ्यपुस्तक भाइ बहिनीहरूले 6, 7, 8 का भाइ बहिनीहरूले पाउन सकेको छैन। यो कसरी यसलाई चाहिँ पाठ्यपुस्तक पनि दिनुपर्ने हो कि पढाउनु मात्रै भनेर त भएन होला। पक्कै पनि यति कुरा राखेँ। धन्यवाद।
समयमा शिक्षामा पालिकाले गरेका कामहरू हेर्दाखेरि चाहिँ देशको कुनै पनि स्थानीय तहले यदि विविध शिक्षकहरूलाई शैक्षिक सुधारमा खट्याउनको लागि आफै लागि परेको मैले अन्यत्रको पालिकाहरूमा हाम्रो पहाडतिर जाँदाखेरि इक्जाम्पल दिने गर्छु। पालिकालाई यसको लागि धेरै धेरै धन्यवाद छ। दरबन्दी मिलानको कुराहरूमा पालिकाले यस्ता यस्ता त कार्यक्रम गरेका छ भने आर्थिक स्वरूपले भ्याएसम्म पालिकाले गरेका छ भन्ने मेरो पूर्ण विश्वास छ। शैक्षिक सुधारको लागि शिक्षकको खटाइ नै प्रमुख भूमिका रहने हुनाले शिक्षकहरूले आफ्नो सम्पत्ति प्रोपर्टी सम्झेर लागि परिदिनु भयो भने चाहिँ शैक्षिक सुधार गर्नको लागि मुख्य सहयोगी भूमिका निर्वाह गर्दछ। र यो शिक्षक सरुवा पालिकाले जुन एक हप्ताको गरेको मैले देखिराखेको छु, एक हप्ता नगरेर 2 वर्षको लागि तोकेर पठाइदिनुहोस्। राम्रो शिक्षकलाई अलिक कमजोर विद्यालयलाई उकास्नको लागि तपाईँलाई 2 वर्षको टार्गेट हामीले यो दिन्छौँ भनेर सरुवा गर्नको लागि केले रोक्छ? एउटा निजामतीको कर्मचारी 10 वर्ष इलाम बस्नु हुने अनि शिक्षक चाहिँ 20औं वर्षदेखि आफ्नै घर अगाडिको स्कुलमा मात्रै बस्नुपर्छ भन्ने छ र कहीँ? त्यो गर्यो भने अब एउटा फ्रेसर टिचरले नाम निकाल्यो भने त चाहिँ जवान 10 नम्बर 11 नम्बरतिर आएर काम गर्नुपर्ने, अनि आफ्नो घर अगाडि पाएक पर्ने शिक्षकले 25 वर्ष 30 वर्षसम्म एकै ठाउँ सेवा गर्नुपर्ने, यो त कसैको पेवा त होइन होला। राज्यको सम्पत्ति खाइसकेपछि त्यही तलब उपयोग गरिसकेपछि राज्यले जहाँ खटाउँछ त्यहाँ गएर अलिकति राम्रोसँग बनाएर आउने। अब 2 वर्ष हुन्छ, 4 वर्ष हुन्छ, कति वर्षलाई सरुवा गर्ने, तपाईँलाई यो टार्गेट दिन्छु। माउरीको गोला विभाजन गरे जसरी राम्रो स्कुलबाट अलि राम्रो माउरी रानो निकालेर अर्को ठाउँको स्कुललाई पनि मलजल गरियोस्।